चर्चित युवा कमेडियन पवन खतिवडा म्याकुरीकी पूर्व पत्नी सुम्निमा खालिङ सडकमा अलपत्र अवस्थामा भेटिएकी छन्। कपनको पहिलो पुल छेउमा उनलाई बेहोस भएर लडिरहेको स्थितिमा स्थानीयले देखेका थिए। सुम्निमाले नशालु पदार्थ सेवन गरेर बेहोस भएको अनुमान गरिए पनि आधिकारिक रूपमा केही थाहा भएको छैन। म्याकुरीसित डिभोर्सपछि उनी काठमाडौँमा फ्ल्याट लिएर आमा र बहिनीसित बस्दै आएकी थिइन्। यसअघि पनि उनी मदिरा सेवन गरेर सडकमा भौतारिने गरेको बुझिएको छ। कपनमा पसल गर्दै आएकी एक स्थानीय महिलाले बिहान 7 बजेका बीच बाटोमा लडिरहेको अवस्थामा आफूले देखेको बताइन्। घटनास्थलमा पुगेका युट्युबरहरूलाई उनले भनिन्, उहाँ बेहोस भएर लडिराख्नु भएको थियो, को हुनुहुन्छ भन्ने मैले चिनिन। अर्को दिदीले म्याकुरीको श्रीमती हो भन्नुभयो। यसपछि मैले शर्मिला वाइबा दिदीलाई खबर गरेँ। विगतमा म्याकुरी र सुम्निमाको घर झगडामा शर्मिला वाइबा पनि मुछिएकी थिइन्। वाइबाकै योजनामा म्याकुरीमाथि कुटपिट समेत भएको थियो। सुम्निमा केही समय वाइबाकै घरमा बसेकी थिइन्, तर पछिल्लो समय आफू सुम्निमासँग सम्पर्कमा नरहेको वाइबाले बताएकी छन्। महिलाले बेहोस अवस्थामा लडिरहेको फोटो शर्मिला वाइबालाई फेसबुकमा पठाएकी थिइन्। उनले म्याकुरीलाई पनि फोन गरिन्। म्याकुरी कमेडी दरबारको सुटिङमा थिए। म्याकुरीले फोन रिसिभ गरे पनि श्रीमतीका कुरा भन्न साथ फोन काटेको महिलाले बताएकी छन्। म्याकुरीले रेस्पोन्स नगरेपछि महिलाले फेरि वाइबालाई फोन गरिन्। वाइबा केही युट्युबर बटुलेर घटनास्थलमा पुगेकी थिइन्। महानगर प्रहरी पनि पुग्यो। प्रहरीले कागती पानी पिलाएर उनलाई होसमा ल्याएका थिए। होसमा आएपछि उनले आफू म्याकुरीसँग वडा कार्यालयमा कागज गरेर अलग भएको बताएकी छन्। प्रहरीले सुम्निमालाई उद्धार गरेर लैजाने तयारी गरे तापनि केही बेरमा उनका एक आफन्त आइपुगेका थिए। त्यसपछि आफन्तको जिम्मा लगाइएको थियो। निकटस्थका अनुसार लामो समयदेखि सुम्निमा मदिराको कुलतमा छिन्। उनी पटक पटक सडकमा बेहोस अवस्थामा भेटिने गरेको बताइएको छ। पटक पटक म्याकुरीलाई उनको नाम लिएर फोन आउने गरेको छ। सुम्निमा मानसिक समस्याबाट पनि पीडित छन्। उनले लामो समयदेखि एन्जाइटी र डिप्रेसनको औषधि खाने गरेकी थिइन्। विवाहपछि म्याकुरीले उनको स्वास्थ्य उपचार र कुलतबाट छुटाउनका लागि भरमग्दुर प्रयास गरेका थिए। केही समय पत्नीलाई रिह्याबमा समेत राखेका थिए, तर अहिलेसम्म पनि सुम्निमाको कुलत छुटेको छैन। मदिरा सेवन गर्न नपाए उनी औषधिको ओभरडोज खाइदिन्छन्। नशाको अवस्थामा सुम्निमाले उग्र व्यवहार देखाउने गरेकी थिइन्। उनी जो कसैलाई हात हाल्न बाँकी राख्दिनन्। म्याकुरीले पत्नीको हातबाट बारम्बार कुटाई खाने गरेका थिए। यो विषयलाई उनी अहिले आफ्नो कमेडी कन्टेन्ट बनाइराखेका छन्। म्याकुरी र सुम्निमाको दाम्पत्य जीवन गत वर्ष टुटेको हो। 2078 साल असोज 28 गते उनीहरूले परम्परागत रूपमा विवाह गरे तापनि विवाह दर्ता गरेका थिएनन्। भारतको सिक्किम निवासी सुम्निमासँग नेपाली कागजात केही पनि नभएकाले विवाह दर्ता हुन नसकेको हो। विवाह दर्ताको अभावमा अदालती डिभोर्स हुन सकेन। त्यसपछि उनीहरूले म्याकुरीको गृह जिल्ला धनकुटाको स्थानीय वडामा गएर एकअर्कासँग छुट्टिने सहमति गरेका थिए। सुम्निमाले मागेको रकम म्याकुरीले दिएपछि सहमति पत्रमा हस्ताक्षर भएको थियो। सम्बन्ध तोडिएपछि म्याकुरी र सुम्निमा आफ्नो बाटो लागेका थिए। यद्यपि सामाजिक सञ्जालमा उनीहरूले एकअर्कालाई ब्लक गरेका थिएनन्। यदा कदा गफ पनि हुन्थ्यो। सुम्निमाले आफ्नो दिदीको सिक्किममा निधन भएको खबर म्याकुरीलाई सुनाएकी थिइन्। उनले आफूलाई सिक्किम जान आर्थिक अभाव भएको बताएपछि म्याकुरीले केही पैसा दिएका थिए। वडा कार्यालयमा कागजात गरेपछि सुम्निमाले म्याकुरीसित अरू थप डिमान्ड केही पनि गरेकी छैनन्। प्रतिभाशाली कमेडियन म्याकुरी आफ्नो करियरमै फोकस छन्। अहिलेको चर्चित टिभी रियालिटी सो कमेडी दरबार मार्फत उनी दर्शक हँसाइरहेका छन्। म्याकुरीले सुम्निमालाई पनि कलाकारितामा ल्याउन खोजेका थिए। म्याकुरीले निर्देशन गरेका कमेडी सिरियलमा सुम्निमाले अभिनय गरेकी थिइन्, तर म्याकुरीसित अलग भएपछि सुम्निमाको कलाकारिता अगाडि बढ्न सकेन। उनले अन्यत्र अवसर पाइनन्।